नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीले अहिले सरकार सञ्चालन गरिरहेको छ। झन्डै 2/3 नजिक रहेको मत उसँग छ र यति ठुलो मत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टीले जेठको 3 गते पार्टीको एकता गरेको थियो र त्यसको पनि झन्डै झन्डै एक वर्षपछि जिल्ला तहको कमिटीहरू एक बनाउनको लागि ऊ सफल भएको छ। एकतामा विलम्ब भएको छ नेपाल कम्युनिस्ट पार्टीमा र एकतामा विलम्ब भएर पनि अनि यसलाई सार्वजनिक गरिसक्दाखेरि पनि एक मत त्यहाँनिर ल्याउन सकिरहेको छैन। सभास्थलबाटै माधव नेपाल बिचैमा उठेर हिँडेको अहिलेको अवस्था रहेको छ। सरकारको कामको बारेमा पनि यत्तिकै प्रश्नहरू उठिरहेका छन् कि समृद्धि हाम्रै पालामा भनेर प्रधानमन्त्रीले भने पनि समृद्धि आइरहेको छैन र समृद्धि निकै पर छ भनेर टिप्पणीहरू भइरहेका छन्। र यस्तो बेलामा नेपाल कम्युनिस्ट पार्टी यति ठुलो भएको छ कि अब यसको सहारामा सरकारले निकै धेरै काम गर्न सक्ला त? अब एउटा सवाल यहाँनिर खडा भएको छ। यो सवाल खडा भइरहँदाखेरि अब नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्ला र अन्य राजनीतिक दलसँगको उसको सम्बन्ध कस्तो रहला, आजको अङ्कमा हामी यसबारेमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज हामीसँग नेकपा मालेका महासचिव हुनुहुन्छ सीपी मैनाली। स्वागत छ तपाईँलाई।
बहुत धन्यवाद।
यो एकपटक चाहिँ त्यो नाकाबन्दीको टाइममा कि त्यो नाकाबन्दीमा अडिएको प्रधानमन्त्री भनेर तपाईँ केपी ओलीको खुब प्रशंसा गर्नुहुन्थ्यो नि, अहिले के गर्नुहुन्छ?
हजुर, अनि त्यसबेला अडाएकै हो र अडिएकै हो। यो जनताले सपोर्ट गरे, हामी सरकारमा गएका म चित्रबहादुर सपोर्ट गर्ने नेमकिपालले प्रशस्त आड भरोसा दिएका हौँ हामीले। त्यस कारण जनताको सपोर्ट, अरू देशभक्त साथीहरूको सपोर्टले उनी अडेका पनि हुन्। अड्ने कुरालाई राम्रो मान्नु त स्वाभाविकै हो। तर वास्तवमा पछि उनले त्यो जुन भनौँ न प्रतिष्ठा पाए, सम्मान पाए, त्यसअनुसार उनले भोट पनि लिए, तर न सम्मानको न भोटको कदर भयो।
सम्मान
दुई तिहाई नजिक सरकार बनाए, कदर भएन र सम्मानको पनि कदर भएन।
ए भोटको पनि त्यो तपाईँ अलि आशावादी हुनुहुन्थ्यो कि ओह प्रधानमन्त्री कम्तीमा यतिको त पायौँ हामीले, कम्तीमा भारतसँग उभिने प्रधानमन्त्री भनेर।
होइन कति
तपाईँ साँच्चै भ्रममा हुनुहुन्थ्यो त्यति बेला?
होइन, एउटा कुरा त जे गर्दैछन्, जे भइरहेको थियो, जसरी उनी खडा भएका थिए, हाम्रो पनि त्यसमा अघि नै भने समर्थन साथ सहयोग थियो, होइन, जनताको समर्थन साथ सहयोग थियो र त्यसलाई त्यो खडा हुने दृढतालाई बलियो नै बनाउनु पर्थ्यो, त्यसलाई पक्षपोषण, त्यसलाई एप्रिसिएसन गर्नै पर्थ्यो, हामीले गऱ्यौँ।
थियो।
तर हाम्रो मनमा, मेरै मनमा पनि होइन, अब यो कतिन्जेलसम्मको लागि हो भन्ने त थियो नै, होइन, कतिन्जेलसम्म उनी अडिरहने हुन् अवश्य नै, किनभने विगत कालमा पनि, किन विगत त हामीले बिर्सने कुरा होइन।
ए त्यो मनमा थियो नै।
उनले जस्तो भनौँ 53-54 सालतिर जुन ढङ्गले एउटा असमान महाकाली सन्धिलाई एकदम सर्वोत्तम सन्धि हो भनेर त्यो सन्धि कार्यान्वयन हुन्छ र गर्ने हो भने पश्चिमबाट सूर्य उदाउँछ, वर्षेनी 1 खरब 20 अरब नेपालले बेनिफिट पाउँछ भनेर विभिन्न कर बल छल गरेर त्यसलाई तत्कालीन एमालेद्वारा दुई तिहाई पुर्याएर संसदबाट अनुमोदन गराइयो। यो त महाकाली सन्धि जुन अझ होइन हो, हामी लडेका हौँ र त्यो सन्धि अहिलेसम्म त्यसको डिपिआर बनाएको छैन, डिपिआरसम्म बनाएको छैन, डिटेल प्रोजेक्ट आजसम्म 23-24 वर्ष भयो।
महाकाली सन्धि भनेर खुब चर्चामा छ हैन? त्यहीँबाट असहमति राखेर तपाईँहरू अलग हुनुभयो आजसम्म हैन?
कहाँ तत्काल लागु हुन्छ, कहाँ गयो 1 खरब 20 अरब, कहाँबाट सूर्य उदायो पश्चिमबाट, यो त नदेखेको होइन नि। त्यसबेला त्यो ठाउँबाट आएको केपी ओली किन त्यसबेला त्यो उनले किन गरे भने त्यसो गर्दा नै अब कसैको आशीर्वादमा सत्तामा पुग्न सजिलो हुन्थ्यो। उनले कसैको भने देशभित्रको जनता त विरोधमा थिए, तर बाह्य शक्तिको सपोर्ट होइन ले, होइन, जसले नेपालको राजनीतिमा खेल्छन्, जसले नेपालको यहाँको जनमतलाई परिचालन गर्छन्, प्रभावित पार्छन्, तिनीहरूको सहयोग पाइन्छ र सत्तामा सजिलै आरोहण गर्न सकिन्छ भनेर हिजो त्यो गलत काम गरेको कुरालाई त बिर्सने कुरा थिएन नि।
कसैको भनेको मतलब
किन उनलाई त्यस
तपाईँले चाहिँ बिर्सिनु भएको थियो त्यो कुरा, किनभने यो 53 सालतिरको कुरा हो नि त यो।
थिएन, मैले बिर्सेको थिएन, तर के भने
किनभने त्यो फुट्यो, तपाईँ त्यो पार्टीको नेतृत्व तहमा आज पनि हुनुहुन्छ र त्यसको लामो समयपछि केपी ओली प्रधानमन्त्री हुनुभयो हो नि त, र उहाँले त्यही भारतका विरुद्ध त्यसले लगाएको नाकाबन्दीको विरुद्ध उहाँ अडिनु भएको थियो हैन?
हजुर हो
र तपाईँले अघि भन्नुभयो नि मनमा अलिकति त थियो कुनै न बेला स्खलित हुन सक्छन् भनेर।
त्यो थियो भनेर तपाईँले भन्नु।
होइन भने उनको यो अडान कतिको दर्बिलो, दिगो र टिकाउ हुन्छ भन्ने विषयमा भित्र मनमा केही जिज्ञासा र प्रश्न थिए नै। किनभने त्यसबेला पनि उनले त्यो महाकाली सन्धिका कमजोरीहरू, दोषहरूलाई उनले अन्तरङ्ग कुरामा पनि स्वीकार गरिरहेका थिएनन्, होइन। त्यसलाई पब्लिकली स्वीकारेर त्यसलाई बदल्नु, त्यसलाई संशोधन गर्न खोज्नु त टाढाको कुरा, त्यो पनि थिएन। त्यस कारणले एउटा त्यो कुरा, दोस्रो कुरा त्यहाँ जुन ढङ्गले सबै शक्तिहरू सरकारमा रहेका सामेल भएका सबै दलहरू, सबै व्यक्तित्वहरू र बाहिर रहेका सबै दल व्यक्तित्वहरूलाई जुन ढङ्गले भनौँ न गोलबन्द गरेर जुन ढङ्गले उनीहरूलाई परिचालित हुन मद्दत गरेर त्यो कलेक्टिभ स्ट्रेन्थलाई, सामूहिक बललाई सुदृढ गर्नु पर्थ्यो, त्यो चाहिँ उनले गरेनन्, होइन। उनले भर्सक त्यहाँ पनि जस्तो म गएँ त्यहाँ उप प्रधानमन्त्री भनेर बोलाएँ, होइन, अब चित्रबहादुरजी जानुभयो, तर न हामी गयौँ, हामीले कमसेकम अब यो अवस्थामा सरकारलाई, प्रधानमन्त्रीलाई सहयोग गर्न सकिन्छ र हामीले पनि सोसाइटीको निम्ति, देशको निम्ति आफ्नो मन्त्रालयबाट केही गर्न सकौँला भन्ने आशा उहाँलाई पनि थियो, मलाई पनि थियो नि स्वाभाविकले। तर के भने केपी ओलीले अब एक त हामीले जे जस्तो भनौँ न एकलव्यले द्रोणाचार्यलाई गरे जस्तो समर्थन, भक्ति हाम्रो तर्फबाट भयो।
तपाईँ गुरु मानिरहने, तपाईँलाई चेला नमान्ने।
होइन, तर उनले चाहिँ होइन हामीलाई दुत्कारिरहे। जस्तो कहिले पनि केपी ओलीको सरकारमा रहँदा मैले प्रस्ताव गरेको कुनै एउटा कार्यक्रममा उनले र उनको निर्देशनमा उनको अर्थमन्त्रीले 1 लाख रुपियाँ पनि बजेट बढाएन। हामीले जुन कुरालाई हाम्रो मन्त्रालयमा हामीले इन्डिपेन्डेन्टली देखेर यो गर्न आवश्यक छ भनेर जे गऱ्यौँ त्यसमा कुनै कुरामा 1 लाखसम्म उनले बजेट दिएन, बरु भएको बजेटलाई कटौती गरे। अब चित्रबहादुर केसीको पनि हालत त्यही हो, उसलाई गरिब हो।
उहाँको गरिबी मन्त्रालय त गरिबै भयो झन्।
अब यो गरिबी निवारण मन्त्रालय मसँग छ, कोष जति सारा प्रधानमन्त्रीसँग भएर हुन्छ भन्ने बार बार कुरा उठाइरहनुहुन्थ्यो, होइन। वास्तवमा हामीलाई मन्त्रीको रूपमा हाम्रो पखेटा प्वाख काटियो, होइन, र हामीलाई सो पिसको रूपमा हामीलाई प्रयोग गरियो। हामीले सोचेका थियौँ कि यो सरकारलाई बलियो बनाउनु कर्तव्य हो, किनभने प्रधानमन्त्री उभिएका छन्,
नै किनभने तपाईँहरू जतिको मानिस त्यहाँ जाँदाखेरि त्यो सरकार पनि बलियो हुन्छ र त्यसलाई सहयोग पनि पुग्छ भन्ने।
हुन्छ पुग्छ। फेरि हामीले उनले नभने पनि हामीले भनौँ न उनका अवैतनिक सहयोगीको रूपमा, होइन, हामीले त्यो सरकारलाई डिफेन्ड गऱ्यौँ, होइन। आफू प्रधानमन्त्री भए जस्तै गरेर हामीले डिफेन्ड गऱ्यौँ।
त्यो चाहिँ के स्वतःस्फूर्त आफै लागेरै?
अनि यो स्वाभाविक रूपमा, किनभने अब यो राष्ट्रियता सबल पार्ने कुरा थियो, होइन, त्यो उद्देश्यले।
ए, किनभने त्यही मन्त्री परिषदमा छ।
तर उनले चाहिँ हामीलाई दुत्कार्दै रहे, किनारा ठेल्दै रहे। अब जुन हैसियत उनले हामीलाई दिए त्यसको कदरसम्म गरेनन्, होइन। हामीलाई उप प्रधानमन्त्री भने नेक्स्ट टु the PM हो नि, होइन, हायरार्कीमा।
हो।
तर उसको त्यो कुर्सीमा बस्ने सिट बाहेक, होइन, अरू कुरामा उनले कुनै हैसियत, कुनै कदर गरेनन्। हामीले जे काम गर्न सक्थ्यौँ जस्तो होइन के भने हामीले उनलाई भेटेर बल दिने, प्रोत्साहन गर्ने, आफ्नो सुझाव दिने बाहेक उनको तर्फबाट त्यस्तो सल्लाहको निम्ति कहिले आमन्त्रण पनि भएन।
सेयरिङ चाहिँ कतिको गर्नुहुन्थ्यो तपाईँहरू?
त्यो हामी नै नमागेको सल्लाह दिन्थ्यौँ।
त्यो पार्टी फुटाएर तपाईँले अलग्गै दल गठन गरेको, सैद्धान्तिक रूपमा पनि तपाईँ त फेरि च्यालेन्ज गरेको मान्छे भएको कारणले पो हो कि?
अनि जेसुकै होस्, जस्तो हामीले पनि अब उनीहरूले मदन भण्डारीको नेतृत्वमा 49 सालमा लिएको यो रणनीतिक रूपमा जुन जनताको बहुदलीय जनवाद जब जब भनेर लिए नि, त रणनीतिक हिसाबले अथवा जनताको समाजवादमा जाने मूलद्वार खोल्ने सिद्धान्तको रूपमा लिए, त्यो गलत थियो, होइन, त्यो कुरा गलत थियो होइन।
आज पनि भन्नुहुन्छ यो गलत थियो भनेर?
तर तत्कालमा जब बहुदलीय प्रजातन्त्र अथवा पुँजीवादी प्रजातन्त्र आएको बखत त्यसमा मार्क्सवादीहरूले अथवा वामपन्थीहरूले त्यो पुँजीवादी प्रजातन्त्रमा आफ्नो नीति विचार सिद्धान्तले हस्तक्षेप गर्ने कुराको त्यो सिद्धान्त हुन सक्थ्यो र त्यस बेलाको हस्तक्षेप गर्ने बहुदलीय जनवादी कार्यक्रम भन्ने चिज हुन सक्थ्यो। यसलाई त मैले 2049 सालको भनौँ न पाँचौँ राष्ट्रिय महाधिवेशनमा पनि त्यो कुरा राखेको हुँ कि यसलाई हामी यो बहुदलीय प्रजातन्त्रमा, यो पुँजीवादी प्रजातन्त्रमा वामपन्थीको मार्क्सवादीको हस्तक्षेपको सिद्धान्त बनाऊ, यसलाई अहिले हामीले कार्यान्वयन गर्ने कार्यक्रम बनाऊ, I support it, म यसलाई समर्थन गर्छु, म यसलाई डिफेन्ड गर्छु। तर उनले त्यसलाई ल्याएका थिए कि समाजमा सामन्तवादी विरोधी, दलाल पुँजीवाद विरोधी, बाह्य शक्तिको हस्तक्षेप विरोधी क्रान्तिको सिद्धान्तको रूपमा अगाडि सारे, जुन अनुचित र अमार्क्सवादी थियो। त्यस कोणबाट मैले त्यो सिद्धान्तलाई विसर्जनवादी, मार्क्सवादलाई विसर्जन गर्ने, ओम स्वाहा गरेर खोलामा बगाइदिने किसिमको काम गरे भनेर मैले त्यस बेला भनेको र टिल now म त्यही भन्छु। उनले वास्तवमा
क्रान्तिलाई खोलामा सिद्धान्तलाई बगाइदिने,
सिद्धान्तलाई खोलामा बगाए, तर अहिले क्रान्तिलाई पनि बगाएका छन्। अहिले प्रचण्डले 52 सालमा सशस्त्र युद्ध सुरु गरे, उग्रपन्थी काम गरे, यति परिवर्तनको निम्ति जति खुन खराबा गरे यो जरुरी थिएन, होइन? यो होइन होइन त्यो पनि होइन, यो परिवर्तन यसको पछाडि उनीहरूले भनौँ न बाबुराम सुन्नुहोस् होइन, सुन्नुहोस्, लड्नु पर्थ्यो होइन, लड्नु पर्थ्यो।
यति परिवर्तन हुन्थेन नि त फेरि। नै उनीहरू नलड्या भए फेरि गणतन्त्र आउँदैन थियो नि।
गणतन्त्र आउनु नआउनु भन्दा पनि देश बलियो भयो कि कमजोर भयो त्यतापट्टि जानुहोस् न। यी तन्त्रहरू त आउँछन् जान्छन् होइन, ती ठुला कुरा होइनन्। मुख्य कुरा हाम्रो देश जो एउटा स्वतन्त्र सार्वभौम अखण्डित मुलुक हो, प्राचीन मुलुक हो, आफ्नो गौरव भएको र विकासको प्रचुर सम्भावना भएको मुलुक हो, यी कुरालाई रक्षा गर्ने र दोहन गर्ने काममा माओवादीले सुरु गरेको थालेको त्यो सशस्त्र युद्धले मद्दत पुर्यायो कि खण्डित गर्यो भन्नेपट्टि हेर्नुहोस् न।
त्यसले के गर्यो? कमजोर बनायो राष्ट्रलाई।
होइन, कमजोरै बनायो नि, जस्तो भनौँ अनि कमजोर त अहिले जस्तो भनौँ न, अब मैले भन्छु उहाँहरूले बाबुरामको सिद्धान्तलाई लिएर गणतान्त्रिक शक्तिहरूको सहयोगमा, जस्तो भारत एउटा गणतान्त्रिक रिपब्लिकन कन्ट्री हो, त्यसको विदेश नीति विस्तारवादी होस् या उदारवादी होस् या बडो भनौँ न बडो बाह्य मुलुकलाई सम्मान गर्ने होस्, होइन, त्यो एउटा गणतान्त्रिक त हो, होइन।
ए राष्ट्रलाई झन् कमजोर बनाइदियो।
रिपब्लिकन मुलुकको चरित्र नहेरिकन, त्यसको इतिहास नहेरिकन, त्यसले त्यो मुलुकले नेपालको एकीकरणदेखि लिएर आज तपाईँ हामीले यो बातचित गरिरहेको बेलासम्म कुन नीति अपनाएको छ त्यसलाई नहेरिकन त्यसको सहयोगबाट नेपालमा क्रान्ति गर्ने बाबुरामको सिद्धान्त अनुसरण गरेर प्रचण्ड पनि त्यसमै गए, होइन। उनीहरूले डोरी भनेर गोमन साँपलाई समाते, आखिर साँप त साँपै हो, पुच्छर समाते पनि डस्छ, ढाड समाते पनि डस्छ, होइन, त्यो डस्यो नि त, डस्यो नि त।
त्यसले डसिराखेको छ अहिले।
जस्तो भनौँ पछि उनीहरूले जस्तो 52 सालमा अब तत्काल लागू गर्न नसक्ने, जस्तो हामीले पुष्पलालले पनि 46 साल 7 सालपछि संविधान सभाबाट जनगणतन्त्र ल्याउने खुब कोसिस गर्नुभयो, तर त्यो सम्भव भएन र संविधान विधानसभा भएको भए जनगणतन्त्र के नेपाल मुलुकै रहने थिएन, कि त सिक्किम हुन्थ्यो कि भुटान भइसक्थ्यो, होइन।
जस्तो
त्यो त्यस बेलाको अवस्थामा यदि त्यसको वरिपरि के थियो मैले नभनौँ, राजालाई कन्ट्रोल गर्ने मेकानिजम थियो, सरकारलाई कन्ट्रोल गर्ने मेकानिजम थियो, नेपाली काङ्ग्रेसलाई कन्ट्रोल गर्ने मानिसहरू थिए, काङ्ग्रेसभित्रै विपिनी मोडल हेडेड अस्पष्ट थिए, जनता अशिक्षित थिए, जनगणमन जय हे भारत भाग्य विधाता गाउँथे, हिन्दी भाषा चल्थ्यो, कम्पनी रुपियाँ हिँड्थ्यो, नेपाल पूर्व पश्चिम गर्न इन्डियाबाट जानु पर्थ्यो। त्यो स्थितिमा 2.5% भन्दा कम भनौँ न साक्षरता थियो र पोलिटिकल पार्टी बडो काँचा अपरिपक्व थिए।
साक्षरता थियो।
त्यो स्थितिमा विधानसभाको चुनाव 9-10 सालतिर भएको भए कस्ता मान्छे चुनिन्थे, अनि उनीहरूलाई ती राजालाई कन्ट्रोल गर्ने, आर्मीलाई कन्ट्रोल गर्ने, निजामतीलाई कन्ट्रोल गर्ने, काङ्ग्रेसलाई कन्ट्रोल गर्नेहरूले के लेखाउँथे, कस्तो संविधान पास हुन्थ्यो। म त 72 सालको असोज 3 गतेपछि भनौँ न भारतले चाहेको लगभग धेरै कुराहरू, खुकुलो नागरिकता, 2 नम्बरको प्रदेश, होइन, अब भाषा हिन्दी भाषा बनाउन खेल्न सक्ने स्पेस, होइन, अहिले पनि त्यो खतरा छ, जस्ता कुराहरू दिँदा त
ए भनेको 7 सालमा चाहिँ तपाईँको त्यति बेला गणतन्त्र आएको भए अथवा विधानसभा गठन गरे भए
होइन डेफिनेटली नेपाल चाहिँ कि त सिक्किम हुन्थ्यो कि त भनौँ न यदि नाममात्रको राज्य माने भुटान नेपालको अस्तित्व रहन्थ्यो भने त नाममात्रको राज्य रहन्थ्यो, भुटानभन्दा पनि कमजोर हुन्थ्यो।
ए भनेको 7 सालमा विधानसभा नआएको तपाईँको हिसाबमा ठिकै भएछ।
ठिकै हो, त्यो विधानसभा जसले रोके नि, महेन्द्रले त्यसलाई मन पराएनन्, त्यसकारण म महेन्द्रलाई राष्ट्रवादी भन्छु। यिनले डेमोक्रेसीको नाममा यदि त्यो गरेको भए नेपाल सिद्धिने थियो। यो कुरा त मैले जस्तो
आज आएर महेन्द्रलाई राष्ट्रवादी भन्न थाल्नु भयो कि अलि ए हो?
होइन उहिलेदेखि मैले भने उनका कामहरू, यद्यपि उनले 17 सालमा जुन ढङ्गको प्रतिगामी कदम चाले त्यो अनुचित थियो, त्यो गलत थियो, ठिक थिएन, जसको विरोधमा म पनि लडेँ र त्यसले उनलाई पनि हानि गर्यो राजनीति।
अह तर ठिक,
तर के त्यस बेला उनले त्यसलाई टार्ने उनको जति भूमिका थियो उनले मात्रै होइन, विभिन्न कारणले त्यो टर्यो।
तर त्यही विधानसभा छ नि, त्यही विधानसभा त फेरि अस्ति आयो जहाँ तपाईँ पनि सदस्य हुनुहुन्थ्यो।
अनि एउटा सुन्नु न, एउटा हामीले त्यो विधानसभा वास्तवमा 7 सालमा पनि नेपाली जनताको माग होइन, त्यो दिल्ली सम्झौताले राखिदिएको कुरा हो। र कोही मान्छेले नेपालको हाम्रा विशिष्टताहरू, नेपाल कस्तो धरापमा छ भन्ने नबुझ्ने नेताहरूले स्वीकार गरेको कुरा हो। हाम्रै संस्थापक नेता कमरेड पुष्पलालले पनि संविधान सभा होस् भनेर एकदम खुनखोत्रो गर्नुभयो होइन, रगत पसिना बगाउनु भयो। तर के भने परिस्थितिले त हुन दिएन र नेपाल जोगियो। तर हाम्रै पार्टीका महासचिवले भन्नुभएको, संस्थापक महासचिवले भन्नुभएको कुरा लागू भएको भए होइन, त्यसबेला म 72 साल असोज 3 गते हामीले संविधान ल्याएपछि जुन व्यवहार भारतबाट भयो त्यो व्यवहार त्योभन्दा चर्को व्यवहार त्यसबेला हुन्थ्यो र त्यसबेला उनले त्यो व्यवहार गर्ने उसँग प्रशस्त अनुकूलताहरू थिए अहिलेको भन्दा।
त्यो व्यवहार भने
राजालाई कन्ट्रोल गर्ने भारतको सचिव थियो, क्याबिनेट बैठकमा इन्डियन राजदूत बस्थ्यो, माइनर लेख थियो, काङ्ग्रेस पार्टी नै अब नेपाल स्वतन्त्र हो कि भारतको अङ्ग हो छलफल गर्नुपर्छ भन्ने मनस्थितिमा थियो।
उसकै प्रतिनिधि राजदूत बस्थे।
भद्रकाली मिश्रले नै नेपालको सुरक्षा, नेपालको कुनै सुरक्षा निकायमाथि विश्वास गर्न सकिने इन्डियन आर्मी ल्याउनुपर्छ भनेर 8 सालदेखि सैनिक मिसन ल्याएको हो। निजामती आयोग आएको थियो होइन। काङ्ग्रेस पार्टीभित्र धेरै त्यस्ता मान्छेहरू थिए जो भारतीय पक्ष अनि काङ्ग्रेसले राणाशाही विरोधी आन्दोलनमा सहयोग गरौँ भन्ने भ्रम परेर भारत हाम्रो ठुलो सहयोगी हो भन्ने एक किसिमको जनतामा परेको थियो। चिनमा माओ सेतुङको नेतृत्वमा क्रान्ति विजयी भएपछि र चिनले आफ्नो टेरिटोरी तिब्बतलाई रिपब्लिकमा गाँसेपछि चिन नेपालमा पस्छ भन्ने हल्ला चलाइएको थियो र अब कम्युनिस्ट भनेको भूत हो कि दानव हो भनेर नेपालीले नचिनेको बेलामा अब त्यो आउँछ भने ऊ आउनुभन्दा त इन्डियन आर्मी आएको राम्रो भन्ने मनस्थिति थियो होइन। अब यो स्थितिमा अब लेस देन 2.5% साक्षरता थियो, पोलिटिकल पार्टी कहाँ चाहथे। त्यो स्थितिमा यदि विधानसभा भएको भए त्यसले डेफिनेटली कस्ता विधायकहरू, त्यो विधायक अथवा सांसदहरू अथवा संविधान सभा सदस्यहरू आउँथे। त्यही भएर संविधान सभा पनि भनेको थिएँ। म तपाईँलाई भन्छु, नेपालमा बन्ने भनेको भारतले संविधान सभाबाट संविधान बनायो, हामीलाई चाहिँ के भनियो, विधानसभाबाट भनियो। किन विधान भनेको, विधानसभा भनेको भारतको प्रान्तको विधानसभा हो। अहिले पनि विधानसभा छ भारतमा र सिक्किमको विधानसभाले संविधान बनाएर भारतलाई, सिक्किमलाई भारतमा एनेक्स गर्ने निर्णय गर्यो। त्यो विधानसभा त्यसबेला हामीलाई प्रान्तको रूपमा हेरेर नै नेपालले संविधान सभा होइन, संविधान विधानसभा भनियो।
विधानसभा
त यो स्थितिमा भएको त डेफिनेटली हामी भारतको अङ्ग बनाइन्थ्यौँ, धन्न त्यो रोकियो। त्यसकारण पनि त्यो
72मा चाहिँ त्यो असोज 3 गते संविधान जारी भयो नि त। त्यो तपाईँ पनि त संविधान सभाको सदस्य हो नि त।
अवश्य छु
त्यहाँ के भारतको आइसकेपछि आउँदाका जारी गर्दा बखत त उसका अनुहारहरू देखिहाल्यो कि कुन रूपमा आयो भनेर। त त्यो 65देखि 72सम्म भनौँ न, उसले त्यहाँ भित्री रूपमा सांसदहरू मार्फत त्यो खेलहरू गरिराखेको थियो, उसका अनुकूलहरू नीति बनाउनु भनेर।
अवश्य डेफिनेटली छ। एउटा मैले पहिले त हामीले संविधान सभा म भन्छु 7 सालमा नेपाली जनताको माग होइन, यो भारतले आफ्नो विन विनको निम्ति राखेको कुरा हो। जस्तो त्यो सिधै मैले हालेँ, जस्तो मैले यति भन्छु के भने होइन, मैले टुङ्गेँ, म आएँ यसमा।
त्यो चाहिँ तपाईँले भनिहाल्नु, त्यो भनिहाल्नुभयो। यो 72मा मैले टुङ्गाउनु खोजेको
अब राणाहरूलाई सम्मानजनक एक्जिट प्रधानमन्त्री, आन्दोलनकारी काङ्ग्रेसलाई मन्त्रीमण्डल, विस्थापित त्रिभुवनलाई राजगद्दी र भारतमा नेपालमा कन्ट्रोल गर्न चाहने इन्डियालाई विधानसभा र दो मार्फत विधानसभालाई आफ्नो कन्ट्रोलमा ल्याउने यी चारवटा आफूले बाँडेका। अब अहिले यो 72 सालमा पनि देखिहाल्नुभयो संविधान सभा आइसकेपछि जुन ढङ्गले संविधान सभाको सिट होइन बढाइयो
भनेको उसले 7 सालमा पुरा गर्न नसकेको उद्देश्य उसले 72 साल मार्फत पुरा गर्यो।
होइन, त्यो 7 सालमा जुन उद्देश्यले विधानसभा आएको थियो 72 सालमा पनि अथवा यो 64 सालमा पनि भएको संविधान सभा अथवा माओवादीको आन्दोलनपछि भएको संविधान सभा त्यही उद्देश्य पुरा गर्नको निम्ति विदेशी शक्तिले सोचेका थिए। अब यहाँकाहरूले अब समग्र रूपले आफ्नो स्थिति नबुझ्नेहरूले त्यसबाट के के न हुन्छ भन्ने ठानेका थिए होलान्।
त्यसभए माओवादीलाई त्यो संविधान सभाको माग राख्नको लागि भारतले प्रेरित गर्यो।
अब त्यो चाहिँ म सिधै भन्दिनँ, तर एउटा के भने उसले राखिसकेपछि उनीहरूले त्यसलाई तरिज दिए, भयानक सपोर्ट गरे। किनभने अब मैले सूचना नपाइकन भन्न मिल्दैन होइन, तर एउटा कुरा के भने जब उनीहरूले त्यो ल्याए, जस्तो भनौँ यहाँ हाम्रो तराईका केही नेताहरूले होइन र पहाडका केही जनजातिका नेताहरूले खालि सङ्कीर्ण सोचले पहिचानको रूपमा एक मधेस, एक प्रदेश, दुई प्रदेश र पहाडमा जातीय नामधारी राज्यको माग गरे। यो उनीहरूले आफ्नै कति गर्दा भएन, राज्य भयो भने त पहिचान हुन्छ, फाइदा हुन्छ भनेर ल्याएका भए पनि यसले नेपाललाई तोड्न खोज्ने विदेशीलाई मद्दत पुर्याउने हुनाले जब त्यो सङ्कीर्ण नीति आयो होइन, त्यसलाई उनीहरूले भरपुर सपोर्ट गरे।
तर त्यो संविधान सभा मार्फत त फेरि हामीले हाम्रो आन्तरिक शक्ति भनौँ अथवा हाम्रो निर्णय गर्ने क्षमता भनौँ, यी चिज त गुमाएनौँ नि त। फेरि संविधान आयो, निर्णय गर्ने क्षमता पनि हामीसँग छ, तपाईँहरू जस्तो नेताहरू हामीसँग हुनुहुन्छ।
अनि होइन, एउटा कुरा के भने पहिले 7 सालमा त अहिले त म 8 साल भदौमा जन्मेको मान्छे होइन, 7 सालमा त मलाई के थाहा हुने, म जन्मेकै हुने थिइनँ होइन। अब त्यस्तो बेलामा संविधान विधानसभाको त्यस बेला भनिएको विधानसभा हुन्थ्यो भने अघि भने त्यो परिवेशमा त्यसले के लेख्थ्यो होला र नेपाल स्वतन्त्र हुन्थ्यो कि हुँदैन। 72 साललाई हेरेर जो कोही पनि भनौँ न अलिकति समझदार भएको मान्छेले भन्छ कि त्यसले हामीलाई हित गर्ने कामै गर्न सक्दैन थियो एउटा।
त्यसो भए त्यो जुन समानुपातिक निर्वाचन प्रणालीबाट जो सांसदहरू प्रवेश गरे नि, त्यसो भए के तिनलाई शङ्का गर्नुभयो तपाईँले?
अनि त्यति मात्रै होइन, त्यो पनि एउटा टुल हो। उनीहरूले यहाँ जस्तो विधानसभाको निम्ति त्यत्रो 601 बनाइरहनु पर्ने कुनै जरुरी हुँदैन थियो, त्यो हुँदैन थियो।
आवश्यक थिएन त्यो।
तर उनीहरूले के भने धेरैभन्दा धेरै होइन अबुझ, अपरिपक्व, देश नचिनेका, नबुझेका, आफूले भनेका मान्ने मान्छेको भिड ल्याएर गलत कुरा जस्तो नेता
त्यसो भए त त्यो समानुपातिक भन्ने त खराब रहेछ नि त।
होइन, यसो समानुपातिक जम्मै खराब होइन, तर जुन सङ्ख्या त्यहाँ हुल्लियो होइन, वास्तवमा के हो भने भारतमा पनि त संविधान सभाको आकार भारत जस्तो मुलुकमा नेपालको भन्दा सानो सङ्ख्याको नै थियो, सानो सङ्ख्याको थियो। र मलाई के जुन ढङ्गले त्यहाँ ल्याइयो त्यो भनौँ माओवादीको माध्यमबाट सङ्ख्या बढाइयो र त्यसको डेफिनेटली त्यसको उद्देश्य के थियो भने धेरैभन्दा धेरै अबुझ, अपरिपक्व र आफूले भनेको विदेशीहरूको भनाइमा लाग्न सक्ने मान्छेहरू आयो भने उनीहरूको बलले करबल छलले पनि विदेशीको हित गर्ने संविधान आउन सक्छ भन्ने उनीहरूले सोचेका हुन्। अब यहाँका मान्छेहरूलाई आफ्नो पेटी इन्ट्रेस्टलाई हेर्दा खुसी भए।
अब त्यो माओवादी नि, अब त्यो माओवादी र त्यो एमाले मिलेर अहिले नेपाल कम्युनिस्ट पार्टी भएको छ।
हो, अब मैले
यो चाहिँ नि झन्डै झन्डै दुई तिहाईको हाराहारीमा छ, नजिक नजिक छ होइन, होइन दुई तिहाईको नजिक छ।
छ 10 सिट कम 2/3 छ।
अब त राष्ट्रियताको पक्षमा त उभिनु पर्दाखेरि त्यसले मजाले सक्ने भयो।
अनि अब यो सङ्ख्याले सक्नुपर्ने, तर यहाँभित्र यसको वैचारिक राजनीतिक कम्पोजिसनलाई हेर्नुहुन्छ भने अत्यन्त निराशाजनक स्थिति पाउनुहुन्छ। जस्तो मैले भने एउटा अघि नै एउटा चर्चा गरेँ, एमाले 49 सालमा मदन भण्डारीको नेतृत्वमा जुन एउटा तत्कालिक नीति कार्यक्रमको रूपमा जबजलाई ल्याएको भए बेस हुन्थ्यो, त्यसको पक्षमा म पनि त्यस बेला थिएँ र अहिले पनि छु त्यस पक्षमा कार्यनीतिक रूपमा। तर यिनले देशको सामन्तवाद, दलाल पुँजीवाद, बाह्य शक्तिको हस्तक्षेपलाई उन्मूलन गरेर राष्ट्रिय जनवादी क्रान्ति सम्पन्न गर्ने र यो जनताको समाजवादको ढोका खोल्ने सिद्धान्तको रूपमा, जसलाई यसो भन्दा हुन्छ रणनीतिक सिद्धान्तको रूपमा ल्याएर वास्तवमा उनले मार्क्सवाद छोडे र मार्क्सवादलाई विसर्जन गरे। एक यो कुरा नसुधारिकन 52 सालदेखि माओवादीको अर्को काम सुरु भयो, सशस्त्र युद्ध सुरु गरे, 2 वर्ष नेपालमै अड्डा राखेर काम गरे। यो उग्रपन्थी जरुर थियो होइन, परिवर्तनको निम्ति जति मान्छेको बलिदान दिनु पर्यो त्यति बलिदानले यो परिवर्तनको निम्ति त्यति बलिदान आवश्यक थिएन होइन, एउटा कुरा। दोस्रो कुरा, उनीहरूले त्यो उग्रवामपन्थी काम गरे पनि त्यसलाई भित्रै जनताकै सहयोगबाट मात्रै गइरहेको भए त्यो टाइमली करेक्सन हुन्थ्यो होला। जस्तो कि 28 सालमा हामीले गऱ्यौँ होइन, हामीले पनि त्यस बेलाको निर्दलीय पञ्चायतको विरोधमा हिंसाले टिकेको विरोधमा हिंसा प्रयोग गऱ्यौँ, that was correct, reasonable पनि थियो। तर त्यस बेला पनि हामीले तत्कालै कम्युनिस्ट गणतन्त्र आउँछ होला भनेर सोचेका थियौँ र त्यो उग्र लक्ष्य राखेका थियौँ। तर हाम्रो एउटा के भिन्नता रह्यो माओवादी भन्दा, हामीले कहिले पनि विदेशमा बसेर क्रान्ति हाँक्ने हाम्रो नीति थिएन। हामीले त्यसरी नजाने नै भन्ने हामीले फैसला गरेर काम थालेको हो। किनभने त्यस बेला विदेशमा बसेर पिएलले बिपीले पनि केही गर्न नसकेकोले हामीले त्यसो नगरौँ, जति सकिन्छ देशमा जनतालाई नै मोबिलाइज गरेर गरौँ, जे हुन्छ त्यसरी जाउँ भन्ने हाम्रो फैसला थियो। र हामीले कहिले पनि विदेशमा उत्तर या दक्षिण कहीँ बसेर क्रान्ति गर्न सकेन।
यहीँ बस्नुभयो तपाईँहरू।
त्यही कारण हामीले केही उग्र काम गऱ्यौँ, त्यो केही चोट हान्यौँ, कसलाई? हामी कम्युनिस्ट गणतन्त्र ल्याउने नाममा पञ्चायतलाई नै चोट हान्यौँ,
आज अलिकति गिल्टी फिल हुँदैन
हुँदैन। अनि एउटा कुरा के, एउटामा के हुन्छ भने लक्ष्य हेर्नुहोस् न, लक्ष्य ठिक छ, सिकेन उसले, सिकेन, बरु त्यसमा उनीहरूले गिल्टी फिल, हामीले पनि त्यसो
तपाईँहरूबाट? होइन, तपाईँहरूबाट सिक्यो नि त माओवादीले। व्यक्ति हत्या त हामीले 28 सालबाट सिकेका हौँ झापा विद्रोहबाट भन्छन् नि होइन?
होइन यसो यसो त्यो भने हेर्नुहोस्, सशस्त्र हिंसा प्रयोग गर्ने एउटा बाध्यताको कुरा हो, त्यो रेगुलर कुरा होइन, बाध्यताको कुरा हो। मैले अघि भने हिंसाको बलमा टिकेको निर्दल निरङ्कुश तन्त्रलाई हटाउनुको निम्ति नेपाली काङ्ग्रेसले पनि पटक पटक हिंसा प्रयोग गरेको थियो। त्यस बेला उसले दोस्रो पटक गरेको थियो र हामीले पनि गर्यौँ। त्यसमा मलाई कुनै पश्चाताप छैन, त्यो मैले त्यही।
यो
तर के भने त्यस बेला हामीले अब यही आन्दोलनबाट हामी नेपालमा कम्युनिस्ट गणतन्त्र ल्याइहाल्छौँ भन्ने हाम्रो सोच अलिकति आदर्श प्रेरित, सिद्धान्त प्रेरित, अलिक मनोगतवादी, अलिकति उग्र थियो होइन। यसलाई हामीले 46 सालभन्दा अगाडि नै रियलाइज गरेको, त्यसै कारण त हामीले 46 सालमा अब को परिवर्तनको निम्ति निर्दल हटाउने, बहुदल ल्याउने तहसम्मको मात्रै तात्कालिक लक्ष्य राख्यौँ। यद्यपि दीर्घकालीन लक्ष्य हाम्रो जनगणतन्त्रमा जाने थियो नै, तर तत्काल चाहिँ त्यसको निम्ति लड्ने भनेकोले धेरै उपद्रव भएन त्यहाँ होइन। त्यो हेर्नुहोस्, त्यही कारण हामीले त्यो गऱ्यौँ। त देशभित्रै बसेको हुनाले त्यो उग्र कुरालाई हामीले देशभित्रै इन्टरेक्सनको क्रममा, धेरै कुराको क्रममा त्यसलाई हामीले रियलाइज गऱ्यौँ। तर
तपाईँहरूको त्यो आन्दोलनमा चाहिँ पेनिट्रेट भएको भएन, विदेशीहरूले घुमाउने खेलाउने एजेन्डाहरू चाहिँ।
भएन, कोसिस गरेका थिएँ होइन, त्यसमा पटक्कै भएन। जस्तो मलाई अहिले लाग्छ, अहिले म हेर्छु उनीहरूले खास गरिकन दक्षिणकाहरूले हामीसँग सम्पर्क राख्न खुब कोसिस गरेका रहेछन्, हामीले त ठिकै ढङ्गले अस्वीकार गरेका रहेछौँ होइन त्यो। र 46 सालमा पनि औपचारिक ढङ्गले दक्षिणबाट हामीलाई राजतन्त्रको विरोधमा हतियारबन्द लडाइँ गरेदेखि ठुलो सहयोग दिने प्रस्तावै आएको थियो। त्यस बेलाको मालेले 46 सालको मङ्सिर पुसतिर त्यसलाई अस्वीकार गरेको। पछि सुरुमा पनि उनीहरूले ट्राई गरेका थिए, हामीले थोरै बुझे पनि हामीले अस्वीकार गऱ्यौँ हाम्रो नीतिको कारणले होइन। 46 सालमा त खुलेरै आए होइन, र हामीले त्यसलाई अस्वीकार गऱ्यौँ, हामीले त्यो कुरालाई मानेनौँ। त्यही कारण मैले भन्नु खोजेको एमाले चाहिँ भने मदन भण्डारीले 46 सालमा यो तत्कालको सिद्धान्तलाई रणनीतिक सिद्धान्त बनाएर मार्क्सवाद छोडे। 52 सालमा उनीहरूले सुरु गरे माओवादीले, उनीहरूको त्यो हिंसाको लडाइँ र उनीहरूको त्यो लक्ष्य दुइटै उग्रपन्थी भए पनि नेपालभित्रै बसेर लड्थे भने हामीले जसरी नै झन्डा ठक्का खाएर रियलाइजेसन हुन्थ्यो। तर उनीहरूले 54 सालदेखि आफ्नो हेडक्वार्टर इन्डियामा लगे, जुन कुरा चाहिँ उनीहरूले बिपीलाई भारतमै राखेर नेपालको अपोजिसनलाई भारतमै राख्नु प्रयत्न थियो। तर 33 सालमा बिपीले धेरै कुरा सिक्किम बङ्गलादेशदेखिपछि बिपी फर्की नेपाल भारतमा बसेर म लड्दिनँ भनेर आए। उहाँले यदि उनले पोजिटिभ कुरा गरे, हाम्रो नेपालको अपोजिसन भन्ने देशभित्र आयो, जसलाई विदेशीले खेलाउन कम चान्स रह्यो, पछि खेलाए पनि कम चान्स रह्यो। त्यो तर पनि प्रचण्डहरू गएपछि उनीहरूलाई जे खोजेको थियो त्यो भयो। र अब उनीहरूलाई मलाई लाग्छ लामो समयसम्म भारतीय प्रशासनले उनीहरूसँग कुनै डाइरेक्ट सम्पर्क र सम्बन्ध र सम्झौता नगरिकन उनीहरूलाई बाहिरबाट भरपुर सहयोग गरे होलान्। र 2002-3 आएर जब उनीहरू चाहिँ दाङको जुन कारवाही गरेर दुई ट्रक ल्याइजानु सक्यो,
त्यसमा के प्रचण्डजीहरूलाई चाहिँ भारतले फन्डिङ गरेको थियो?
अनि विभिन्न ढङ्गले सहयोग गर्यो। यो त उनीहरूले अझ राम्ररी भन्न सक्यो। उनीहरूका कतिपय मान्छेले भन्छ चक्रातामा हामीले ट्रेनिङ लियौँ भनेर उनीहरूकै मान्छेले लेखेका छन्।
ठिक छ, ठिक छ, यो प्रसङ्गलाई म यहीँनिर म अब यता आउँछु, तपाईँलाई यता ल्याउँछु म।
त्यही कारण हो भने मैले एकचोटि म यसलाई टुङ्गाइदिएँ, मैले यति लामो भने यस प्रकारले एउटा उग्रवामपन्थी काम गर्ने माओवादी 54 सालदेखि विदेशमा बसेर काम गर्ने क्रममा उनले पछि 62 सालमा आउँदा धेरै बाह्य शक्तिको एजेन्डा लिएर आयो, जसले गर्दा राष्ट्रलाई त्यसले घात गर्यो। यस कारण वर्गलाई घात गर्ने एमाले जसले त्यो जबज ल्याएर रणनीतिक सिद्धान्तको रूपमा त्यसले वर्गघात गर्यो, यिनीहरूले एजेन्डा अर्काको बोकेर राष्ट्रघात गरे। यी दुइटाले आफ्नो यो गल्तीलाई नसुधारिकन यिनीहरू अहिले मिले होइन। र अब यिनीहरूले जुन सिद्धान्त अघि सारेका छन् यसले नेपाली क्रान्तिलाई नै घात गरिरहेको छ। अहिले जुन 75 सालको जेठ 3 गते उनीहरूले जुन अन्तरिम राजनीतिक प्रतिवेदन ल्याएका छन् त्यसलाई अध्ययन गर्ने हो भने उनीहरूले अहिले जे सिद्धान्त अघि सारेका छन् कि अब यो नेपालको अर्धकम्युनिस्ट अर्धसामन्ती समाज सिद्धियो, अब नेपालमा डेमोक्रेटिक सोसलिजम आउँछ भनेर नेपाली क्रान्तिको स्वाभाविक विकास र लोजिकल विकासको विपरीत यिनीहरूले सिद्धान्त लिएर अहिले यिनीहरूको सिद्धान्त क्रान्तिघाती सिद्धान्त छ।
आउँछ।
वर्गघाती प्लस राष्ट्रघाती बराबर क्रान्तिघाती भएर अहिले देखिएका छन्। अहिले यिनीहरूको सिद्धान्तले
पार्टी त ठुलो भएको छ नि, फेरि पार्टी त ठुलो
अनि यो एउटा कुरा के भने यो पार्टी ठुलो हुनुका धेरै कारणहरू छन्। जस्तो एउटा त पछिल्लो पटक हामी सहयोगको सहयोगले केपी ओली जो एमालेका नेता अध्यक्ष थिए, प्रधानमन्त्री थिए, नाकाबन्दीको विरोध भयो, वाइवाई प्राप्त गरे र त्यसैको ब्याजको रूपमा यति ठुलो भोट पनि पाए र यति ठुलो समर्थन पनि पाए। तर उनले जे वचन दिएर भोट पाएका थिए त्यो वचन अनुसार उनले काम गरेर जनतालाई सेटिस्फाई गर्न सकेनन्। उनको नेतृत्वमा होइन लोकतन्त्र झन्झन यो धनतन्त्र, लुटतन्त्र, यो घुसखोरी तन्त्र, यो बिचौलिया तन्त्रमा परिणत हुँदै गइरहेको छ।
उनको नेतृत्वमा
उनको नेतृत्वमा यो झन् गति लिएर अगाडि गइरहेको छ।
यो चाहिँ अलिक कडा आरोप हो कि
अनि यो जे छ त्यही मैले भनेको। अहिले तपाईँ कुनै पनि कार्यालयमा जानुहोस्, तपाईँले घुस नखाई केही काम हुन्छ?
यो हिजो पनि थियो नि।
होइन, यो झन् व्यापक हो, हिजो थियो। अब अहिले यो हिजो यस्तो बलियो कम्युनिस्ट सरकार, कम्युनिस्ट नामधारी सरकार थिएन नि। अब अपेक्षा गर्ने त जनताले र मैले पनि के अपेक्षा गर्ने हो भने ठिक छ, हिजो भइरहेका कुराहरूलाई क्रमभङ्ग गर्लान्। प्रचण्ड त क्रमभङ्ग गर्न सिपालु मान्छे, क्रमभङ्ग गर्लान् भन्छ, झन् कहाँ क्रमभङ्ग गर्नु, त्यो क्रममा चाहिँ त्यसलाई चाहिँ झन् त्यसको ज्वार भाटा ल्याइदिए। जस्तो अहिले जुन हिजोको मात्रामा यो लोकतन्त्रमा तपाईँले एउटा ओडा जित्नको लागि करोड खर्च गर्नुपर्छ, यो स्थितिमा पुर्याए यिनीहरूले।
त्यसो भएदेखि यो पार्टी ठुलो भयो भन्ने कुराले तपाईँ अलिक आरिस गरे त होइन।
अब पटक्कै होइन, पार्टी ठुलो भएको देखिएको छ, जनता यसको पैमाना पनि ठुलो भयो, मान्छे पनि धेरै भए, सत्तामा पनि पुगे, रजगज पनि गरे। अब यो एउटा यो बाहिर देखियो, तर यो भित्र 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 यसको तत्त्वबाट यो खाली हुँदैछ क्या, यो सिद्धान्त नीति र आदर्शबाट स्खलित हुँदैछ। यो जति ठुलो भयो। र मलाई के लाग्छ भने यो पुँजीवादी दुनियाँ, पुँजीवादी मानिसहरूको भोट यो कम्युनिस्ट आदर्शबाट स्खलित भएकै हुनाले उनीहरूले भोट पाए कति, एउटा भने एउटा त्यो पनि भयो, अर्को उनले राष्ट्रवादी नाकाबन्दीको विरोध।
यो हामी कहाँ के पनि भनिन्छ नि, कम्युनिस्ट पार्टीहरू चाहिँ जति साना भए त्यति सिद्धान्तवादी, त्यति आदर्शवादी, त्यति सिद्धान्तका कुरा गर्ने हुन्छ भन्छन्। तपाईँ पनि त्यस्तै भए त होइन?
त्यस्तो होइन। म वास्तवमा मैले जब 26, 27 सालमा झापा आन्दोलन लागेँ, मैले जति बुझेको थिएँ त्यसको मैले अहिले 100 गुणा बेसी बुझेको छु। म 100 गुणा बेसी म नरम छु, नम्र छु, म सबभन्दा बढी त्यस बेलाभन्दा म बढी लोजिकल छु, म तार्किक ढङ्गले हेर्छु, म परिणामलाई हेरेर मात्रै विचार बनाउँछु, म सेन्टिमेन्टमा म गइहाल्दिनँ, तत्कालको फाइदा नोक्सानभन्दा दूरगामी परिणामलाई हेर्छु। मलाई लाग्छ अब अरू म जान्न चाहन्न पनि, जान्न पनि।
सेन्टिमेन्टमा तपाईँ जानुहुन्न।
र मैले भन्छु कुनै पनि नीतिको परिणाम नहेरिकन त्यो नीति ठिक बेठिक भन्न सकिँदैन।
त्यसो भएदेखि यो यति ठुलो पार्टी छ, त्यसको नेतृत्वमा सरकार बनेको छ, आशावादी चाहिँ कति हुनुहुन्छ यसबाट? अब
म पटक्कै छैन, किनभने यो पार्टी बनेको पनि यो के भने व्यक्तिगत स्वार्थको सिमेन्टले लेपन गरिएको महल हो। अहिले हिजो अस्ति उहाँहरूले जुन तल्लो तहसम्म पनि सम्म गरेका छन्, यो पनि एउटा भन्छ नि यो म्यारिज अफ कन्भिनियन्स, आफ्नो सुविधाका गठबन्धनहरू हुन् होइन।
हो।
र अब यसले कसै के चाहिँ उनीहरूले यो गरे, यो बाध्यता गठन एकीकरण सुरु भएको लगभग एक वर्षपछि उनीहरूले यो गरे र यो गर्दा पनि एउटा कुरा के हो भने धेरै असन्तुष्टि त छन्, त्यो बेग्लै कुरा हो। त्योभन्दा यदि यो कमिटीलाई उनीहरूले गरे, यसलाई भनौँ न त्यो प्राविधिक ढङ्गले मात्रै हेर्ने हो भने यो गर्नु राम्रो हो।
तर यसले फेरि
तर यसले पनि जुन सिस्टम दिन्छ यसलाई उनीहरूले त्यो सिस्टम अनुसार गयो भने केपी ओलीले जुन ढङ्गले आफ्ना कुराहरू एकतर्फी ढङ्गले जुन लादिरहेका छन् त्यसमा यो सिस्टमले उनलाई अवरोध गर्छ। कि त उनले यो गरे पनि कमिटीलाई फङ्सन हुन दिँदैनन्। यदि कमिटी फङ्सन भयो भने उनीहरूका धेरै कुराहरूलाई को कारणले उनीहरूका नीतिहरूमा को विषयमा त्यो पार्टीभित्र अहिलेको डबल नेकपाभित्र बहस होला। अहिलेसम्म त विभिन्न प्राविधिक फाइदा नोक्सानीमा छ भने नि अब नीतिमा पनि बहस होला र नीतिगत बहस हुँदा केही केही देशलाई फाइदा पनि होला र त्यसले
यो नेकपा जुन छ त्यो चाहिँ अलिकति सिस्टममा चलेको जस्तो लाग्छ कि व्यक्तिको हुकुमबाट चलेको जस्तो लाग्छ?
अनि अहिले त यो पटक्कै सिस्टममा छैन। जस्तो अहिले भने यही नागरिकताको जुन यिनीहरूले राष्ट्रघाती विधेयक ल्याए पछि जुन ढङ्गले 19 गते चाहिँ भनौँ चैतमा यो गृहमन्त्रीले नागरिकता वितरण गर्ने परिपत्र जारी गरे, यी सबै विषयमा प्रश्न गर्दा त्यसको पोलिट ब्युरो, त्यसको स्थायी समितिमा पनि बहस नभएको पाइयो र त्यहाँका नेताहरू यसको बारेमा बेखबर छन्। र केपी ओलीले यस्ता कैयौँ गलत कुराहरू, यो वास्तवमा राष्ट्रघाती कुरा हो र साथसाथै 19 गते आएको त्यो परिपत्र त यो भनौँ संसदीय मर्यादा विपरीत पनि हो। संसदभित्र यही विषयको कानुन बनाउने एउटा विधेयक विचाराधीन छ, त्यसलाई नागेर ल्याए, राष्ट्र जनताले यसलाई विरोध गरिरहेका थिए त्यसलाई कुन कुल्चेर आए र धेरै भनौँ न राष्ट्रिय हित विपरीत हुने कुराहरू उनीहरूले गरेर आए।
विचाराधीन छ।
त्यस कारण
यसमा प्रधानमन्त्रीको कुनै स्टेटमेन्ट जरुरी छ कि छैन?
अरू प्रधानमन्त्रीको सहमति बेगर त काम भएकै होइन नि।
तर सर्वोच्चको आदेशबाट हो नि त यो काम भएको त। फेरि
अनि एउटा कुरा, पहिलो कुरा परिवर्तन त उनले जारी गरे। अब सर्वोच्चको पनि म के भन्छु भने उनीहरूले निर्णय गर्छन्, पछिल्लो प्रश्न होइन एउटा कुरा होइन, एउटा जुन हरिकृष्ण उप्रेती प्लस कार्की प्लसले जुन निर्णय गरे, उनीहरू एमालेकै कार्ड होल्डर हुन्, हिजोका एमालेकै कार्ड होल्डरहरू हुन् उनीहरू।
परिपत्र पनि गृहले जारी गरे हो नि, प्रधानमन्त्रीले त होइन नि। कार्की
म बुझ्दछु, राम्ररी चिन्दछु। पार्टीको फैसलालाई उनले कार्यान्वयन गरे। कार्यान्वयन गर्दा उनले संविधानलाई मात्रै एकतर्फी ढङ्गले व्याख्या गरेका छन्। वास्तवमा सर्वोच्चको विगतको फैसला पनि जन्मसिद्ध नागरिकका सन्तानहरूलाई कानुन बनाई नागरिकता देऊ भनेको छ, कानुन बनिरहेको छैन होइन। र यसबिचमा उनले हेर्ने कुरा संविधानमा लेखेका अक्षरहरू र त्यसलाई कार्यान्वयन गर्ने परिवेश हेर्नु पर्थ्यो कि एउटा विधेयक संसदमा विचाराधीन छ, त्यही विषयको विधेयक, र त्यसमा धेरै जनसमुदायले विरोध गरिरहेका छन् कि यो जन्मसिद्ध नागरिकता लिने क्रममा ठुलो सङ्ख्यामा गैर नेपालीहरूले नागरिकता लिएका छन् र त्यो ठिक र बेठिकलाई छुट्याएर सधैँ सही जन्मसिद्धका सन्तानलाई मात्रै नागरिकता दिनुपर्छ र गलतका दियो भने लाखौँ गैर नेपालीले वंशजको नागरिकता पाउँछन् भन्ने यत्रो आवाज उठिरहेको छ। यसलाई पनि व्यवस्था गर्दै, जनमतलाई पनि व्यवस्था गर्दै, संसदीय मर्यादालाई व्यवस्था गर्दै उहाँले एकतर्फले संविधानको एउटा हाँगोमा टिपे समातेर
तर संविधानमा त फेरि प्रष्टै लेखिया छ नि हैन, जन्मसिद्ध नागरिक पाएका नेपाली नागरिकका सन्तानले वंशजको नागरिकता प्राप्त गर्नेछन् भनेर।
ठिक छ। यो तपाईँलाई थाहा छ, हामीले यति बुझेकै छौँ कि संविधान कानुन बनाएर कार्यान्वयन हुन्छ। संविधानमा लेख्ने बित्तिकै कार्यान्वयन हुँदैन, त्यो कार्यान्वयन गर्ने कानुन चाहिन्छ र कानुन अहिले विचाराधीन छ होइन। हामी पनि अब जस्तो जन्मसिद्ध नागरिकता पाउनेका सन्तानले वंशजको नपाउनु भन्दैनौँ, तर के छ भने
सर्वोच्चले होइन, सर्वोच्चले फैसलै गरिसकेपछि त त्यहाँ सरकारले के गर्न मिल्छ र?
एउटा कुरा यो त के भने मैले सरकारले पहिले सुरुवात गर्यो भने यो सर्वोच्चले पनि त्यस्तो एकतर्फी निर्णय गर्न सर्वोच्चमा मात्रै नभए त्यो न्यायाधीशहरू त्यो ठाउँमा एक भने एकलकाँटे भएर होइन, उनीहरूले यो समग्र परिवेशमा नहेरेर पार्टी होल्डर भएको कार्ड होल्डर भएको नाताले जुन फैसला गरे त्यो ठाउँमा पुग्नु अगाडि त सरकारकै निर्णय जिम्मेवार छ नि त।
त्यसो भए सरकारको आदेशको पालना सर्वोच्चले गर्यो।
अनि जुन त्यहाँका न्यायाधीशहरू छन्, मैले अघि नाम लिइसकेँ, ती न्यायाधीशहरूले त्यो गरे। अब त्यो गरेपछि त्यो सरकार सर्वोच्चकै देखियो। तर मैले पनि भन्दैछु कि कानुन सर्वोच्चले नै भनेको छ, संविधानलाई लागू गर्न कानुन चाहिन्छ, कानुन बनाएर दिनुपर्ने उसले भनेको छ।
त्यसो भए
कानुन बन्ने प्रक्रियामा छ, संसदीय मर्यादा नआएका छन् र अरू जनभावना जनताको मागलाई कुल्चेर गएका छन् र वास्तवमा संविधान कार्यान्वयन चाहिँ प्रक्रियाबाटलाई छोडेर होइन र जनभावनालाई कुल्चेर संविधान पनि कार्यान्वयन हुँदैन।
त्यसो भए केपी ओली नेतृत्वको सरकारबाट तपाईँ खास आशावादी हुनुहुन्न?
होइन, यो अहिले होइन छैन, किनभने सिधा आज पार्टीको हिसाबले हेर्ने भने उनले क्रान्तिघाती सिद्धान्त लिएका छन् कि त उनले अहिले जे काम गर्दैछन् यो नेपाली काङ्ग्रेसको जस्तो सिद्धान्तमा लिएर होइन, डेमोक्रेटिक सोसलिस्ट पार्टी हो भने पनि उनका काम चाहिँ उदार पुँजीवादीको काम छ अहिले पनि, त्यो डेमोक्रेटिक सोसलिस्टको पनि काम छैन। तर पनि उनले जे भनेका छन् यो त कम्युनिस्ट पार्टीले गर्नुहुने त कुनै हजारमा एक पनि होइन। जस्तो शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता तमाम कामहरूमा प्राइभेटहरू, माफियाहरूलाई जिम्मा दिएर जुन काम गरिरहेका छन्, जुन ढङ्गले बिचौलियाहरूलाई हरेक क्षेत्रमा अघि सारेका छन्, जुन ढङ्गले चाहिँ लोकतन्त्रलाई चाहिँ धनतन्त्र, गुट भनौँ लुटतन्त्रमा परिणत गरेका छन्, यो कुनै कम्युनिस्टले गर्ने काम हो? यो पटक्कै यो त एउटा डेमोक्रेटिक सोसलिस्ट बुर्जुवाले पनि गर्नु नहुने काम हो।
यो प्रधानमन्त्रीले चाहँदाखेरि यस्ता कुराहरू तुका तु रोक्न सक्छन् र
होइन, एउटा मैले तुका तु भनेको छैन, तर उनीहरूको दृष्टिकोण सिन्स the first day, सरकारको प्रधानमन्त्री भएको पहिलो दिनदेखि नै जब दृष्टिकोण नै खराब छ भने के होइन, अब अनुहार नहेरेर पैसा मात्रै हेरेर त भइगयो नि, अनुहार किन हेर्नु पर्यो?
भनिराख्नु भएको छ प्रधानमन्त्री, म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ।
जस्तो के उनकै पालामा होइन। अहिले अब भनौँ यो अख्तियार दुरुपयोगले को पछिल्लो रिपोर्ट के हो भने अहिले पहिले पहिले विभिन्न कार्यालयहरू अख्तियारका गढ हुने गर्थे घुसखोरीको होइन, तर अहिले चाहिँ स्थानीय निकायका भुइँतहका स्थानीय तहहरू, पालिका तहहरू नै भ्रष्टाचारका अखडा भएका छन् भनेर भनौँ न त्यो अख्तियार दुरुपयोगले भनिरहेको छ। हामीले यो अनुभूत गरिरहेका छौँ होइन। अब प्रधानमन्त्रीले नदेख्नु उनको दृष्टिदोष भनौँ अथवा उनको कमाल होला, तर त्यो त भइरहेको छ नि, उनीहरूले त जथाभावी भनेका त होइन नि। अनि त्यस्तै जस्तो अब उनकै कारण अब व्हाइट बडी देखियो, सुनकाण्ड देखियो, चिनीकाण्ड देखियो होइन, अब यही एनसेलको कुरा भइरहेको छ होइन, यसको उसले दिनुपर्ने ट्याक्स उसले दिइरहेको छैन, अझ अब त्यसलाई रोक्ने, अब यी धेरै जुन कामहरू भएका छन्।
नै यसले उसले मुद्दा हालिदियो।
अब उनकै पालामा जतिसुकै भने पनि एउटा मान्छेले भनौँ न हजारवटा रुखमा फरेको हजार दाना आँपलाई चरित्र बुझ्ने भने एउटा आँप टोकेर खाए हुन्छ होइन।
अझ यसमा जोडियो बालुवाटारको जग्गा प्रकरण पनि जोडियो होइन।
अहिले शान्ति सूर्य अब त्यो आयो होइन, त्यसमा ल त्यो त पहिले भयो अरे, तर उनका मन्त्री नै त्यसमा फँसेका छन्। उनले के गर्नु ल, उनले त्यो भनेपछि त्यस केसमा परेको आफ्नो मन्त्रीलाई, अरे मन्त्री होइन आफ्नो महासचिवलाई उनले केही गर्न सक्छन्? हेरौँ न त होइन। त्यही कारण उनले जतिसुकैमा होइन
नै किन त्यो चार्ज लाग्ने बित्तिकै स्पष्टीकरण लिने निकाल्ने त्यस्तो गर्नुपर्छ र?
होइन होइन एउटा केही न केही नगर्नु त भनौँ केही न, अब के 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 गर्नुपर्ने हो होइन।
तर नै तपाईँ पनि एउटा पार्टीको चिफ हो, महासचिव, तपाईँको पद्धति नै महासचिव पद्धति छ।
होइन होइन
तपाईँको पार्टीको एउटा कुनै नेतालाई चाहिँ यस्तो चार्ज लाग्यो कि तिमी यस्तो जग्गा मुद्दामा अथवा फस्यो भने तपाईँ के गर्नुहुन्छ?
अनि एउटा कुरा के भने जस्तो त्यसलाई उनले पार्टीको आयोग राखेका छन्, ल ठिक छ, के भएको हो जस्तो उनले भनेका छन् मैले आफ्नो जग्गा बिक्री गरेर किनेको छु भन्छन् भनेर स्टेटमेन्ट दिएका छन्।
हो,
अब त्यो त्यहाँको बालुवाटारको जग्गा 50,000 आनाको दरले किनेका छन् होइन, 8 आनालाई 4 लाखमा किनेका छन्। अनि त्यो कतिको सम्भव हो, उनले पैसा ल्याए भनेको कतिको हो, र त्यो ती मान्छेहरू को हुन् र कसरी ल्याएका हुन् भन्ने उनलाई त्यो थाहा हुनुपर्थ्यो या हुनु पर्दैन थियो। यी सारा कुराको सर्कमस्टेन्स जान्ने उनले एउटा आफ्नो पार्टीकै भनौँ न एउटा आयोग त राख्न सक्थे नि त।
तपाईँले दुई चार
ठिक छ, त्यो आएपछि सबै कुरा आउँदा उनीलाई निर्दोष भन्ने कुरा देख्थे भने उनले सार्वजनिक गरेर केही नगर्न पनि सक्थे। तर अहिलेसम्म यति कुरा उठ्दा होइन, यति उनकै पार्टीभित्रबाट त यहीँ यहीँ कुरा उठिरहेको छ, अनि त्यो विषयलाई यत्तिकै अल्लार्न त पाइन्न नि। ठिक छ, उनी भोलि विष्णु पौडेल चाहिँ त्यसमा उनले भनौँ न त्यसको केही कारवाही सफाइ पार्ने पाउन पनि सक्लान् होइन।
सफाइ पाउलान्, निर्दोष हो।
अब एट the first site त्यस्तो लाग्दैन, तर पाउन पनि सक्लान् होइन। तर उनीहरूमाथि कुनै न कुनै किसिमको इन्क्वायरी बस्थ्यो भने होइन, सुरु हुन्थ्यो भने त्यसले तथ्यहरू ल्याएर उनले सफाइ पनि लिन सक्थ्यो होला। तर खै त यति पनि नगर्ने मान्छेले म भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेर दिनैपछि भ्रष्टाचारको आरोप लागेको मान्छेको मुख किन हेरिरहनुहुन्छ त? अब अरू अरू त तपाईँ हामीले खडा गर्नु परेन नि, उनीमाथि त आरोप लागेकै छ, जनमतले सबै सामाजिक सञ्जालले भनेकै छ, आरोप त लाग्यो, ठिक बेठिक त एउटा कमिसनले इन्क्वायरीले गर्ला होइन। आरोप लागेको मुखै हेर्दिनँ भने दिनैपछि भेटघाट गर्ने, दिनैपछि उनलाई चाहिँ गर्ने, कमसेकम उनले केही नभए पनि उनी के गरे होला, ठिक छ।
सञ्चार मन्त्रीले त क्षतिपूर्ति दिनुपर्छ भन्नुभयो।
अनि भनेपछि त अब त्यस्तो भएको हुनाले त्यही मैले भने यी सबै उनका गफ मात्रै हुन् होइन। अब अहिले जुन ढङ्गले ऱ्याम्पेन्ट भ्रष्टाचार छ, यी ठुल्ठुला केसमा भ्रष्टाचार छ,
त्यो यो तपाईँले यो दुई चारवटा केसहरूको कुरा गर्यो भने त्यहाँनिर प्रधानमन्त्री मौन रच्नु अथवा त्यहाँ तपाईँले भने जस्तो कुनै कमिसन खडा नगर्नु अथवा छानबिनहरू नहुनुको के कारण त?
अनि त्यही मैले ती सबै झुटा कुराहरू हुन्। सबै गर्न चाहिँ भ्रष्टाचारलाई प्रोत्साहन गर्ने, भन्न चाहिँ एकदम भ्रष्टाचारमा सुन्ने सहनशीलता हेर्नै सक्दिनँ, देख्नै सक्दिनँ भन्ने जस्तो भनौँ न। अब यही वाइट बडीको विषयमा जब संसदीय समितिले छानबिन गर्ने क्लियरली निर्देशन दियो, त्यो भ्रष्टाचार निवारण आयोगमा जानुपर्ने, उसले छानबिन गरेर अनि केस चलाउनु पर्ने नपर्ने, रिहाई त्यसलाई भनौँ न सफाइ दिनुपर्ने, के गर्छ उसले गर्छ।
उसले गर्थ्यो,
त बिचमा अर्को सरकारी कमिसन राख्ने भनेर किन नाटक गर्नु पर्यो? त्यो कुनै जरुरी हो? त्यो सर्वोच्च के अरे अख्तियार दुरुपयोग आयोग हुँदाहुँदै ठिक छ, त्यो भनेपछि त्यहाँ पठाउने त्यसले कम्पिटेन्टले हेरोस् न। अब त्यो त जनताले पनि बुझ्छ नि त, एउटा आयोग छ त्यसले हेर्छ। अनि त्यसमा यो कहिले हुँदै नहुने संसदीय समितिले दिएपछि अब यो संसदीय समिति र यो अख्तियारको बिचमा अर्को आयोग बनाउनु पर्ने कुनै जरुरत छ? बनाएर पनि त्यसले फङ्सन गरिरहेको छैन भनेपछि के हो इन्टेन्सन के?
त्यसले गरेन भनेको यहाँनिर के तपाईँ प्रधानमन्त्रीकै इन्टेन्सनमा क्वेसन गरिराख्नु भएको छ?
होइन, त्यो आयोग बनाएको प्रधानमन्त्रीले हो, आयोग बनाएको प्रधानमन्त्री। अनि प्रधानमन्त्रीले सुन्नुहोस् न, अब म दुईवटा कुरा भन्छु म यति मैले भन्न खोज्छु, प्रधानमन्त्रीले आयोग बनाउनु हो, त्यसलाई फङ्सन गराउनु भएन र उतापट्टि चोके लाग्यो, जुन कुरो गइरहेको छ बाट बिचमा उहाँले तगारो राखिदिनु भयो आफ्नो आयोगको, तर त्यो फङ्सन।
तर मलाई एउटा कुरा तपाईँलाई जोड्नु छ, मलाई किन जोड्नु होइन, म तपाईँलाई एउटा कुरा किन जोड्नु छ भने
अनि उहाँले अब त्यो एउटा दुःखद घटना भयो, रविन्द्रको डेथ भयो। अनि खैर अब रविन्द्रको डेथ हुनु एउटा कमिसनको रिपोर्ट आउनु होइन, उहाँले पनि रविन्द्र चाहिँ निर्दोष छन् भने त्यस केसमा वाइट बडीमा के भन्न उनलाई अधिकार छ? ठिक छ, उनी निर्दोष होलान्, म रविन्द्र जस्तो यङ मान्छे होइन, उनी त्यस्तो गर्दैन, नगर्नुपर्ने हो, त्यस्तो यङ ब्राइट फ्युचर भएको मान्छेले नगर्नुपर्ने मलाई पनि लाग्छ। तर त्यो कुरा आएपछि मैले यसै अफ्यान भन्दै हिँड्नु त मेरो त्यो चाहिँ एउटा गफ हो, त्यो कुनै आधिकारिक कुरा होइन। अनि प्रधानमन्त्रीले गफ गर्न मिल्छ? त्यही कारण त्यो यसमा प्रधानमन्त्रीको इन्टेन्सन के? जब उहाँ चाहिँ हेड प्रमुख एक्जिक्युटिभ अफ नेपाल हुन्, कार्यकारी हुन्, अनि उनले नै आयोग बनाउने, आयोगको रिपोर्टै आएको छैन, संसदीय समितिले भन्यो त्यसलाई अख्तियार दुरुपयोगमा गएर उसले केही भनेकै छैन, अनि बिचमै टप्लक्क उभिएर त्यसो भन्छन् भने प्रधानमन्त्रीको केही भूमिका छैन भनेर मैले कसरी भन्ने?
तपाईँ नि प्रधानमन्त्रीलाई त अहिलेदेखि होइन उहिलेदेखि चिन्नुहुन्छ नि, केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा पो आज हुनुहुन्छ त, केपी ओलीको रूपमा त उहिलेदेखि हुनुहुन्छ नि त उहाँ, तपाईँसँग त राम्रो बसोट सङ्गत पनि भएको मान्छे त के प्रधानमन्त्री यस्तो दोहोरो कुरा गर्ने व्यक्ति हो केपी ओली?
मैले अब हेर्नु, म अहिले तपाईँसँग केपी ओलीको म पितृ पूजा गर्न म चाहन्न होइन, म अहिलेकै काममा मात्रै जान चाहन्छु। किनभने अब पहिले होइन, अब नानीदेखि लागेको बानी रहन्छ मान्छेको, अहिले जे बानीहरू भए केही केही थपिएका होलान्, कैयौँ उनका भनौँ न एउटा दृढ भनौँ न उनीहरूका भनौँ जबरजस्त स्वभावहरूको बिरुवा उनको बाल्यकालदेखि नै होला, यो सामान्य नियमको कुरा हो होइन।
त्यस कारण म उसले के के थियो भनेर म पितृ पूजा गर्न म जान्न होइन। यति मात्रै हो कि अहिले जे गर्दैछन् केपी ओलीले त्यसलाई भन्ने हो भने जस्तो उनले के मैले अघि भने के यो भन्नु अघि तपाईँले त्यही वाइट बडीकै कुरा गर्दा जुन ढङ्गले भयो त्यसमा उनी त्यसरी निक्लिन मिल्छ।
उनले भर्डिक्ट
अनि अर्को जस्तो भनौँ अब अहिले उनको राजमै भनौँ, अब साउन 10 गते 75 सालमा कञ्चनपुरमा अब निर्मला बालिकामाथि जुन हत्या र बलात्कार र हत्या भयो त्यसका कल्प्रिटहरूलाई जोगाउन खोज्न सकेको छैन र सबै मान्छेलाई थाहा छ त्यहाँ केही केही मान्छेहरूबाट सुरुवात गर्ने हो भने त्यो कल्प्रिट भेट्न कुनै अप्ठ्यारो पर्दैन थियो होइन।
पन्त।
अब त्यो वास्तवमा धेरै मान्छेले आरोप लगाइदिएका छन् सरकारका निकटका मान्छे हुनुपर्छ र सरकारले हिजो पञ्चायतकालमा नमिता सुनिता जो पोखरामा बलात्कार र हत्या गरिए तिनीहरूकै केस हुन्छ यो भनेर भनेका छन् र केपी ओलीले पनि भनेका छन् यसमा 12-15 वर्ष पनि लाग्न सक्छ भनेर जब भन्ने कुरा गर्छन् भने यो उनीहरूले नै ती अपराधीहरूलाई प्रोटेक्सन गरेका होलान् भनेर शङ्का गर्ने कि नगर्ने, यो ठाउँ छ कि छैन भन्नुहोस्। म जनसाधारणलाई सोध्न सक्छु। जब प्रधानमन्त्री भन्नुहुन्छ कि उहाँले जस्तो केही केही मान्छेहरूबाट सुरुवात गर्ने हो, गतिलो ढङ्गले लाग्ने हो भने त्यो सुराकीहरू पाउन सकिने अवस्था मान्छेले अनुमान गर्छन्, तर प्रधानमन्त्री आफै भन्छ 12-15 वर्ष लाग्न सक्छ, 12 वर्ष पनि लाग्न सक्छ भन्छन्।
यसमा तपाईँलाई म अर्को एउटा विषयमा थोरै लगेर अनि म यो विषय टुङ्गाउन चाहन्छु। त्यो हिजोको एमाले र हिजोको माओवादीको सन्दर्भमा त तपाईँले अघि एउटा विश्लेषण गरिसक्नु भएको छ, उसले कहाँनिर वर्ग घात गर्यो, कसले कहाँनिर चाहिँ राष्ट्रघात गर्यो भनेर क्रान्तिघात भएर भनिहाल्नु होइन।
राष्ट्रघात गर्यो, कहाँ क्रान्तिघात भइरहेको छ।
त्यसको नेतृत्व हेरौँ है, अहिले त केपी ओली हुनुहुन्छ, हिजो माओवादीको नेतृत्व त प्रचण्डले गरिराख्नु भएको थियो। यो दुईको मिलन भएको छ र दुवै अध्यक्ष अरू जस्तो होइन, हाम्रो त जेट प्लेन हो, दुईजनाले चलाउँछन् भनेर प्रधानमन्त्रीले बारम्बार भनिराख्नु भएको छ। दुवैको मिलन भएको छ, चलाइराख्नु भएको छ। यो जेट प्लेनको हालत कस्तो देख्नुहुन्छ?
त्यही मैले भने इसारा जुन गतिविधि भयो यो जेट उडानकै फल हुन्। जुन जेट छ नि दुईजनाले उडाएको, उनीहरूकै कालमा सुरक्षाको यो स्थिति छ, भ्रष्टाचारको त्यो स्थिति छ, डेमोक्रेसी चाहिँ अघि भने त्यो स्थिति छ, डेमोक्रेसी धनतन्त्र, लुटतन्त्र, बिचौलिया तन्त्र, यो चाहिँ घुसखोरी तन्त्रमा परिणत भएको छ मैले भने है।
दुईटाको केमिस्ट्री चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
अब केमिस्ट्रीको कुरा जरुरी छैन, अब दुईवटा होइन उनीहरूले आफ्नो ढङ्गले चलाइरहेका छन्।
ए माने यसले असर गर्दैन?
दुइटै पाइलट भनेर केपी ओलीले भनिसकेपछि दुइटै पाइलट हुन्, कुनै जरुरी छैन कि उनीहरूको केमिस्ट्री मिलोस्। अब उनीहरूले आफ्नो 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 इन्ट्रेस्टमा जहाज हाँकिरहेका छन्। गनिमत छ कि अब त्यो जहाज चाहिँ भनौँ न अब दुईटाले दुई अलग दिशातिर अहिलेसम्म तान्न खोजिरहेका छैनन्। त्यो दिन आउँदैन भनेर पनि भन्न सकिन्न, भने त्यो दिन दुईटाले अलग अलग दिशातर्फ जहाजलाई डोर्याउने डाइरेक्ट गर्ने स्थिति आउँदै आउँदैन पनि भन्न सकिन्न। यो शङ्काका पर्याप्त ठाउँहरू छन्।
तर उहाँहरू एक भइसक्नु भएको छ, एक भएर हामी एकै भएर अगाडि बढ्ने हो भनेर तपाईँ शङ्काको आधार चाहिँ के हो?
अब होइन, अनि आधार के भने जस्तो उनीहरू जुन ब्याकग्राउन्डबाट आए होइन, केपी ओली वर्गघाती ब्याकग्राउन्डबाट हुँदै क्रान्तिघातमा आइपुगे, प्रचण्ड राष्ट्रघाती ब्याकग्राउन्डबाट हुँदै क्रान्तिघाती ठाउँमा आइसके। उनीहरूको दुइटैको एकता मैले अघि भने यो कुनै आइडियोलोजिकल पोलिटिकल युनिफिकेसन नभएर आफ्नो आफ्नो स्वार्थको सुविधाको एकता बनेको छ दुईवटा पार्टीको। किनभने अहिलेसम्म अब एकीकृत भएपछि आजसम्म उनीहरूको पार्टी एकीकरणको सन्दर्भमा जे जति कामहरू भए त्यो एमालेको कुनै यो नेकपाको कुनै कमिटीको प्रतिफल होइन, दुईवटा पाइलटको निर्णय हो। यो त सबैलाई थाहा छ। किनभने कुनै कमिटी हिजो स्थायी समितिको भनौँ, सचिवालयको कार्यदल भनौँ, तिनीहरू सबै फङ्सनलेस, युजलेस, परिणामहीन बने र पछि उनीहरूको हातमा लिएर अहिले यो ठाउँमा पुगे।
यी दुईटा म चाहिँ को बढी सिद्धान्तकार लाग्छ तपाईँलाई?
अब त्यस्तो गरेको हुनाले उनीहरूको भनौँ अहिले मैले त्यो भन्छु, उनीहरू आए पनि उनीहरूको यो स्वार्थको सुविधाको एकता देखिन्छ, दुईटाले हाँकेको देखिन्छ, यो पार्टी सिस्टमले गरेको परिणाम म देख्दिनँ होइन। त्यस कारणले भोलि यो स्वार्थ र सुविधामा मेल भएन भने अब यो स्वार्थ र सुविधाले जोडेका इँटहरू छुट्टिन सक्छन् होइन। अब त्यो के हुने हो हेरौँ होइन। अब यसमा जस्तो भन्नु, जबसम्म होइन प्रचण्डले मार्क्सवादलाई विदेश परस्थ बनाएकोबाटलाई रियलाइज गरेर नेपालमुखी मार्क्सवादमा आउँदैनन्, उनी मार्क्सवादी सिद्धान्तकार भएको पनि कुनै अर्थ छैन। किनभने उनले मार्क्सवादलाई विदेशमुखी नै बनाइरहन सक्छन् भने उनले 1000 पाना लेखुन्, 1 लाख पाना लेखुन् कि एक पाना लेखुन्, डजन्ट म्याटर। किनभने उनले मार्क्सवादलाई विदेशमुखी बनाइरहेका छन्, अर्थ छैन।
त्यसको अर्थ छैन, नेपालमुखी नबनाएछ।
अनि नेपालमुखी नभइकन कुनै सिद्धान्त, न डेमोक्रेटिक सोसलिजम न मार्क्सवाद, कुनै पनि सिद्धान्त नेपालमुखी नभइकन नेपालको जनता, नेपालको राष्ट्र, नेपालको परिवर्तनको सेवा गर्ने ढङ्गले मार्क्सवाद या अरू सिद्धान्त प्रयोग नगरिकन त्यसमा नेपालको निम्ति कुनै युजलेस हो त्यो।
अनि
र केपी ओली जुन ढङ्गले उनले वर्गीय हित छोडेर होइन, वर्गीय स्वार्थलाई हितलाई छोडेर उनले मार्क्सवादलाई चाहिँ सत्तामा पुग्ने भऱ्याङ बनाएर होइन, भनौँ न सिद्धान्तबाट स्खलित भएर आए। उनी पनि लाख पन्ना लेखुन् सिद्धान्तमा अथवा एक पेज लेखुन्, it doesn't matter, किनभने उनले वर्गलाई छोडिसकेका छन्। बरु राम्रो हुन्छ कि हामीले यो मजदुर किसान वर्गलाई छोडेर पनि हामीले बरु अमुक वर्ग, मध्यम वर्ग, पुँजीपति वर्ग यसको पार्टी बनायौँ, उनीहरूको सिद्धान्त अनुसार काम गर्छौँ भन्यो भनेदेखि कमसेकम त्यो वर्गले त आफ्नो ठान्थ्यो। न अहिले उनीहरू त्यो वर्गका भएका छन्, न अहिले उनीहरू ग्रासरुट लेभलका भुइँतका मान्छेका भएका छन्।
अस्ति लेनिन दिवसको दिनमा, कम्युनिस्ट पार्टी स्थापना दिवसको दिनमा हामी कम्युनिस्ट पार्टीहरू जति जति छन् हामीभन्दा बाहिर रहेकाहरूसँग पनि एकता गर्न चाहन्छौँ, मिलेर जाउँ भनेर तपाईँलाई पनि भने जस्तो लाग्यो नि त्यो।
अनि उनीहरूले काहीँ भने होला नि मलाई थाहा छैन। अब उनीहरूले हामीसँग मलाई के लाग्छ भने 74 सालको चुनावमा हामीले उनीहरूसँग केही सिटमा तालमेल गरौँ भन्दा मैले दुइटै अहिलेका पाइलटहरू केपी ओली प्रचण्डसँग दुइटैसँग मैले कुरा गरेँ, दुइटैले उनीहरूले हामीलाई नकारे होइन। एक दुई सिट लिएर भए पनि त अरूलाई तपाईँलाई सघाउँला, हामी हाम्रो यो सूर्य हाम्रो हँसिया तारामा हामी लड्छौँ र हाम्रै प्लेटफर्ममा लड्छौँ, तर सहकार्य गर्छौँ। अब सुरुमा 5 सिटसम्म सङ्घीयतामा गरौँ भनेको थियो, पछि एक दुई सिटमा भए पनि हुन्छ, एकै सिटमा भए पनि हुन्छ भनेर मैले भने, तर उनीहरू त्यसको लागि पनि तयार भएनन् होइन। भनेपछि उनीहरूले हामीलाई भनौँ न पन्छाएर हामीलाई विभिन्न ढङ्गले चाहिँ किनारा लगाउने र हामीलाई सिद्ध्याउने, पोलिटिकल्ली हामीलाई किल गर्ने नै ढङ्गले केपी ओली र प्रचण्डले काम गरेका हुन् होइन त्यस बेला। यद्यपि हामीले त्यस्तो भयौँ र ठिक छ, हामीले लड्यौँ र अब हामी आफ्नै कारणले अब उनीहरूको जालसाजी हाम्रो आफ्नो कारणले हामीले संसदमा पुग्न सकेनौँ।
त्यो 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 त्यो
आफ्नो ठाउँमा चाहिँ हामी फेरि उठ्ने कोसिस गरिरहेका छौँ, हामी जनतामा जोडिने कोसिस गरिरहेका छौँ, यो हाम्रो कर्तव्य हो। अब जम्मै उनीहरूको कारणमा भन्दिनँ, हाम्रै कारणले पनि हामीले नोक्सानी भोग्यौँ त्यो छ। तर अहिले उनीहरूले अब अहिले सत्तामा पुगेपछि उनीहरूले हामीलाई पार्टी त के मान्छे पनि गन्दैनन्, अब उनीहरूले हामीसँग कुराकानी गर्दैनन् होइन। अब कुराकानी गरौँ, बातचित गरौँ भनेर हामीलाई चाहिँ पार्टीको सिद्धान्त नीतिको बारेमा कुरा गरौँ भनेर बोलाउँछन् भने हामी जान्छौँ, हामी आफ्नो कुरा राख्छौँ होइन। सबै उनीहरू कसरी क्रान्तिघाती रहे, कसरी वर्गघाती भए, कसरी वर्गघाती राष्ट्रघाती र वर्ग क्रान्तिघाती ठाउँमा तपाईँहरू पुग्नु भएको छ, हामी स्पष्टै राख्छौँ। अब मान्ने नमान्ने उनीहरूको कुरा हो, हामी बोलाउँछन् भने हामी नकार्दैनौँ, हामी आफ्नो मान्यता राख्छौँ। र हामी, मैले अघि भने म डोगमाटिस्ट होइन, म जडसूत्रवादी भएर चल्दिनँ, म उग्र पनि होइन, म रियलिस्ट हो, म मार्क्सिस्ट हो र नेपालका 5टा विशेषताहरूलाई बुझेर, परिवर्तनको विशेषतालाई बुझेर मार्क्सवाद प्रयोग गर्न हामी प्रयत्नशील छौँ। नेकपा एमाले प्रयत्नशील हामी खुला छौँ, हामी जान्छौँ र आफ्नो कुरा राख्छौँ।
संवाद गरौँ भनेर भन्यो भने तपाईँ त्यसको लागि खुल्ला चाहिँ खुल्ला हुनुहुन्छ। हस् हस्, तपाईँलाई धेरै धन्यवाद।
बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका महासचिव सीपी मैनालीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।